संरक्षण छैन, बिगार्ने मात्र काम गर्दा भएन। गइरहेको थियो, भत्क्यो, केही पनि छैन अहिले। अहिले गाडी जाँदा अहिले एउटा मोटरसाइकल लिएर जानु पऱ्यो भनेदेखि पुरै धुलै धुलै, के पनि सुन्नेवाला छैन। मोटरसाइकल त चढ्दै चढ्दैन, मोटरसाइकल जाँदै जाँदैन, मासतिर मोटरसाइकल चढ्दैन।
बाटो बनाए बनाए अनि ड्राइभरहरू सबै बालुवा मुछे। अनि अब मकै छर्ने बेलामा भएपछि के गर्ने त भन्दाखेरि जोताइदिनु पर्छ भन्दा ठिकै परेको छ भन्यो। आफैले जोताउनु पऱ्यो त्यो एउटा बाटो बिग्रेर मेरो कस्तो भएको छ। मल खाल्टो गोबर ग्यास हुन खाँदाको खाल्टो पुर्दै बारीमा गएर मैले कति खर्च लगाएर गरेँ। अनि बाटो खन्ने मान्छेहरू भन्छ ठेकदारहरू भन्छ मै हुँ ठेकदार भएर आउँछन्। अनि यो आमै यो बाटो हिँड्नुहुन्छ नि तपाईँ चिल्लो रोडमा हिँड्नुहुन्छ, तपाईँ आफै जोत्नुहोस् है भनेर कस्तो गरेँ। मलाई कुट्न पनि आयो बाटो बनाउने मान्छेले। कति सहेर बसेको छ हामी, धुलो बस्नु नहुने धुलो आइरहेको छ। बाटै कतिचोटि चाहिँ म कतिजनालाई कराउँछु हुँदैन। अनि त आइमाईले कराएको त यस्तै हो भनेर भन्यो। अब लोग्ने मान्छे चाटिँदैन, आइमाई नै हो, आफू खेती गर्ने मान्छे, घरमा कोही छैनन् अनि भन्दाखेरि हेप्छन् हामीलाई बाटो बनाउनु ठेकदारहरू। गोबर ग्यास खाएर।
अब यो बाटो बनाउने कहाँदेखि कहाँसम्म हो त्यो पनि थाहा छैन। अब यहाँबाट यहाँ भत्काएको छ, उहाँ माथि भत्काएको छ, त्यहाँबाट अब यो कानपुर छोडेर के अरे उहाँ गाउँपालिका पुगिसक्यो। गाउँपालिका पुगिसक्यो।
भत्काउने मात्रै काम भएको छ
कहाँबाट कहाँदेखिसम्म हो
त्यो नि थाहा भएन तपाईँहरूलाई?
त्यो पनि थाहा छैन। हेर्नु
जान्थ्यो त, त्यो पनि केही भएको छैन। नखन्या भए बडो आनन्द थियो। हाम्रो पुरानै बाटोमा हामी चलिरहेको थियौँ।
सोलिङ भएको बाटोमा केही पनि छैन,
केही पनि छैन, एउटा ढुङ्गा छैन अहिले।
त्यस्तो बर्खामा पनि गाडी चलिरहेको थियो,
कम्ती गाह्रो छ हामीलाई।
एउटा एउटा बोल्नु, एक एकजना बोल्नु न।
त्यो कारणले जसरी हुन्छ यो अब पहिला त हामीले ठेकेदार साहबकै मुख देख्न पर्यो, अहिलेसम्म ठेकेदार साहब को हामीले चिने पनि छैन, देखिया पनि छैन। उहाँलाई नै स्वागत गर्नुपर्छ हामीले चाहिँ आज।
फुलमाला लगाएरै
गर्नु पर्यो नि त, बाटो बिगारे अब उपलक्ष्यमा भए पनि त्यति चाहिँ गर्नुपर्छ। ज्यादै गाह्रो अब यो हामी त गाउँ बेसी, हाम्रो त खेत तल छ, बसाइ गाउँमा लेखमा छ, धेरै गाह्रो छ हामीलाई यो बाटो चाहिँ नि। ओहोरदोहर दिनको एकपल्ट ओहोरदोहर गर्नुपर्छ। यहाँ त हिँड्न पनि नहुने स्थिति आउँछ अब पानी परेपछि।
त्योभन्दा अहिले भइसक्यो।
यहाँ 5वटा गाडी छ, गाडी छ,
5-7वटा गाडी चल्ने ठाउँमा यस्तो भद्रगोल बाटो छ।
यो ओह्रालो हिँड्दाखेरि धेरै गाह्रो भएछ, किनभने अब पानी पर्दा हिलो भयो है, अब नपर्दा यस्तो धुलो र धुवाँ भइरहेछ। हेर्नुहोस् त कति अब यात्रा गर्नलाई धेरै कठिनाइ भएको छ।
दुई पाङ्ग्रे सवारीमा यात्रा गर्दा
धेरै कठिनाइ छ अहिले। चिप्लिने अहिले सम्भावना धेरै छ, किनभने भलुवा जस्तो छ। अब झन् हिलो भयो भने चिप्लिने धेरै सम्भावना छ। अहिले पनि धुलो धुवाँ छ त्यस्तो।
तेमालको कुन ठाउँ तपाईँको घर?
मेरो तिमालको बल्ली फिर्जी।
कति 8 नम्बर वडा कि कति?
होइन, मेरो 4 नम्बर हो।
4 नम्बर वडा।
हजुर।
भनेपछि त गाह्रो छ अहिले यात्रा गर्न।
एकदमै गाह्रो छ, धेरै वर्ष भयो यो अब तिमालमा पिच हुन नसकेको, बाटोको अब सुधार हुन सकेन है, अब धेरै गाह्रो छ तिमालमा।
हिउँदमा त यस्तो छ, बर्खामा झन् के होला?
ए बर्खामा त हिँड्नै पर्दैन यो बाटो, कति गाडीहरू फसिन्छ, कति बाइकहरू लडिन्छ है, त्यही हो, गाह्रो छ यहाँ त।
ल धन्यवाद। तपाईँको नाम चाहिँ?
धेरै समस्या। मेरो विष्णु कुमार तामाङ।
ए हस्, विष्णु दाई।
हस् दाइ।
ज्यूहरू, अब यहाँ अब धेरै यो बाटो बनेको पनि सुरु भएको 2 वर्ष भइसक्यो होइन। अब लगभग अब यो कार्यक्रमको चाहिँ यो ठेक्काको सम्झौता लगभग सकिन लागिसक्यो भन्ने जानकारी प्राप्त भएको छ हामीलाई। अब त्यो यो बर्खाभरिमा पनि यो बाटो क्लियर भएन भने त हाम्रो त एम्बुलेन्स पनि जाँदैन, कति बिरामीहरू चाहिँ अलपत्र बाटोमा अब मृत्यु हुने सम्भावना पनि छ। यसलाई मध्यनजर गरेर आज यो लगभग अनौपचारिक रूपमा छलफल गरेर यसलाई के कसो हो, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तु राखेर हामी यहाँ उपस्थित भएका छौँ।
अब नामाक्रमको भकुण्डेदेखि तेमालसम्मको बाटो हो यो। यसको चाहिँ लम्बाइ भनेको अब यो ठेक्का भए पनि दुई खण्ड छ यसको। दुई खण्ड भनेको एउटा चाहिँ 0+00देखि 7+0सम्म एउटा खण्ड, अर्को भनेको त्यहाँदेखि माथि तेमालतिर पर्छ, त्यो भनेको 13+700देखि 19+596सम्म चाहिँ अर्को खण्ड हो। र दुइटै खण्डको लागि 2019 साल 4 महिना 16 गते सम्झौता भएको हो। यसको म्याद भनेको 2021 साल 4 महिना 15 गतेसम्म चाहिँ छ। अब यो बिचमा चाहिँ काम गर्दै जाँदाखेरि उहाँहरूको चाहिँ अब जेबीमा हुँदाखेरि अब अहिले जो साथी भनौँ न निर्माण व्यवसाय साथी आउनु भएको छ फिल्डमा काम गर्नलाई, उहाँ आउँदाखेरि उहाँको जेबी पार्टनरले काम गरिदिनुहुन्थ्यो, देवी नमन निर्माण सेवा भन्नेले। र उहाँले चाहिँ काम अलिकता भनौँ न हाम्रो सन्तोषजनक रूपमा काम, सन्तोषजनक भन्नाले टाइममा अलिकता ल्याग गर्नुभयो, उहाँले अलिकता ढिलाइ गर्नुभयो र त्यो हुँदाखेरि अब अहिले चाहिँ हाम्रो उहाँ अर्को साथी आउनुभएको छ, जेबी पार्टनरको काम गरिराख्नु भएको छ। अहिलेसम्मको प्रगति भन्नु छ भने 22%सम्म भएको छ। सकेसम्म अब उहाँले चाहिँ चाँडै नै काम सम्पन्न गर्नुहुनेछ र गर्छौँ भनेर चाहिँ हामीसँग चाहिँ वर्क सेड्युल दिनुभएको छ।
के अरे तपाईँले साउनको चाहिँ कति गते सकिन्छ भन्नु?
15 गते।
साउन 15मा अब यो बाटो कम्प्लिट हुन्छ त समयभित्र?
यसको लागि हामीले चाहिँ बारम्बार चाहिँ हाम्रो निर्माण व्यवसायी साथीलाई चाहिँ तपाईँको समयभित्रै सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले वर्क सेड्युल पनि मागेका छौँ र हामीले चाहिँ उहाँलाई 3-4 चाहिँ के अरे निर्देशन पनि दिएका छौँ होइन। उहाँको वर्क सेड्युलले चाहिँ म सक्छु भन्नुभएको छ। यसको बारेमा चाहिँ उहाँले सक्ने नसक्ने भन्ने कुरामा चाहिँ निर्माण व्यवसायी साथीले नै क्लियर गर्नुहुन्छ।
यो सडकमा के के गर्नुपर्छ?
यो सडकमा चाहिँ हाम्रो जस्तै टेवा पर्खाल लाउने हो, अनि नाली निर्माण गर्ने हो, अर्को कुरो चाहिँ सब बेस र कालो पत्रे काम हुने हो।
कति किलोमिटर हुनुपर्ने कालो पत्रे चाहिँ?
कालो पत्रे अघि नै भने मैले 0+00देखि 7+00सम्म, त्यो भनेको 7 किलोमिटर हो। र माथि भनेको 13+700देखि 19+5सम्म हो, त्यो भनेको 6 किलोमिटर मोटामोटी।
6 किलोमिटर। 7-7 13
किलोमिटर।
अर्को म्याडम हजुरले अरू केही थप्नु पर्यो?
4 किलोमिटर हामीले ओभरले, नयाँ चाहिँ 3 किलोमिटरमा चाहिँ हाम्रो नयाँ कालोपत्रे सहितको कार्यक्रम हो।
कस्तो कस्तो?
4 किलोमिटर चाहिँ छुँदैन छुने?
होइन, 4 किलोमिटर पुरानो भइरहेको कालोपत्रेमा हामीले होइन छुने, त्यसमाथि ओभरले गर्ने।
ओभरले भनेको पुरानो माथि नयाँ गर्ने,
पुरानो माथि नयाँ कालोपत्रे थप्ने, ढलहरू मर्मत गर्ने, बिग्रेको ठाउँको मर्मत गर्ने, नबिग्रेको ठाउँको जस्तो छ त्यही अवस्थामा।
त्यही त यो तपाईँहरूको यहीँनिर कमजोरी देखियो हामीले, यहीँनिर कमजोरी देखियो। के भयो भने आजभन्दा 3-4 वर्ष अगाडि डिपिआर गरेको काम थालियो, 3-4 वर्षपछि थालियो। अब अहिले आएर त्यही पिचलाई यसो टालटुल गर्ने भन्ने कुरो अहिले गऱ्यो भने त पिचै छैन, पिचै छैन। त्यतिखेर डिपिआर गरियो, 3 वर्ष अगाडि गरियो, त्यही अनुसारको इन्स्ट्रुमेन्ट सबै कुरो गरियो, लागत गरियो। अहिले गएर हेरौँ त्यहाँ पिच भन्ने कालो पत्रै नै छैन। अब त्यसलाई कसरी टालटुल कहाँ के गर्नु? हामी यही विषयलाई एक दिन जाने भन्ने कुरो पनि भएको थियो, यो कता कता सुनियो, यस्तै यस्तै त्यहाँ सडकमै काम गर्ने साथीले सुनायो, सुनाएपछि अध्यक्षसहित मेयर साहबलाई लिएर एकचोटि तपाईँको नम्बर पनि लिएर राखेको थियो, जाने भन्ने कुरो भएको थियो। त्यतिका हुँदाहुँदै अल्मलिरहेको छ।
ओभरले गर्ने भनेर बिग्रेको ठाउँमा त हामी ओभरले गर्दैनौँ नि त। अब बिग्रेको ठाउँको त्यो सेक्सनमा भत्काएर ग्राभल बेस सबै राखेरै मर्मत गर्ने हो कि नयाँ कालोपत्रे गर्ने हो? त्यो
हाम्रो चाहिँ के भयो भने जेबीमा फर्म दिएर साथीलाई फर्म दिएको, त्यो भइसके पछाडि उहाँले काम गर्न सक्नु भएन। त्यसरी म आफै आएको छु, फर्म बचाउनु भयो भने काम गर्छु, काम गर्न आएको छु, म काम गर्दैछु। तपाईँको 2%को प्रोग्रेसलाई मैले 22% त तपाईँको फाइनेन्सियली प्रोग्रेस भइसक्यो भने चाहिँ मेरो 26% प्रोग्रेस देखिन्छ, टेक्निकल्ली अथवा हाम्रो फिजिकल्ली चाहिँ 26% प्रोग्रेस देखिन्छ। काम गर्न तपाईँको 40% तपाईँको पिचको लेभलमा मात्रै देखिन्छ क्या। त्यो भएर प्रोग्रेस धेरै भएन नठान्नु होला, काम गर्दैछु। 3 महिनादेखि 4 महिनाको प्रोग्रेस तपाईँले देख्नै भएको होला, पहिला कस्तो काम भएको थियो, अहिले मैले कसरी काम गरिरहेको छु पनि देख्नु भएको होला। म काम गर्दैछु, काम गर्छु, असारसम्म यो तल्लो प्याकेज पिच गर्छु, माथिल्लो प्याकेज सक्यो भनेदेखि माथिल्लो प्याकेज गर्छु, सकिनँ भने माथिल्लो प्याकेज म सब बेसम्म चाहिँ काम गर्छु।
असारसम्म
चाहिँ यो बाटो चाहिँ पिच हुन्छ, पिच गर्छु म, त्यही लागिरहेको छ। मेरो रेन्ज जम्मा 300 मिटर यहाँ मात्र बाँकी छ, हेर्नु होला, माथिबाट हेर्दै आउनु होला। अब त्यो मेन्टेनेन्सको कुराहरू सबै कुराहरूको अफिसको एउटा नियम होला, मैले त्यो अनुसार पेपर आउला, त्यो अनुसार काम गर्छु।
तपाईँले असारसम्म सक्ने
यसो गर्नु न, एकछिन उहाँलाई चाहिँ बोलिसक्न दिनु न।
तपाईँले सक्ने मात्रै कुरा गर्नुहोस्। यहाँ आज यतिको जनता यहाँ जम्मा हुनुभएको छ, उहाँहरूले आज तपाईँले कमिटमेन्ट गरेको कुरा भोलि पुरा गर्न नसक्ने कुरा तपाईँले नगर्नुहोस् होइन। यत्रो समय बित्दाखेरि यहाँ काम भएको छैन। अब तपाईँले जेबी दिनुभयो, जेबी दिएकोले काम गरेन त्यो फरक कुरा हो। अब उसले फरक गरेन जनता सरकारको विषय होइन, त्यो समयभित्र बाटो बन्न पर्यो, पब्लिकको कुरा यही नै हुन्छ, उहाँहरूको माग पनि त्यही नै हो। त्यसकारण तपाईँले अहिले यहाँ बोलिरहँदाखेरि तपाईँले आज दिने वर्क सेड्युल पुरा गर्न सक्ने गरी मात्रै दिनुहोस्। फेरि पब्लिकले अवरोध गर्ने, तपाईँलाई क्वेसन गर्ने ठाउँ राखेर तपाईँले वर्क सेड्युल नदिनुहोस्। त्यस कारण त्यो कुरा तपाईँले भन्नुहोस्। तपाईँलाई परेको अप्ठ्यारो छ भने पनि यहाँ भन्नुहोस्, के के अप्ठ्यारो परेको त्यो समाधान गर्नका निमित्त नगरपालिकाले के गर्नुपर्छ, हामी अनुगमन गर्ने निकायहरूले के गर्नुपर्दछ। यहाँ गाउँपालिकाको तिमालको उपाध्यक्षजी यहीँ हुनुहुन्छ, नगरपालिकाको प्रमुखजी पनि यहीँनिर हुनुहुन्छ। यहाँको समस्या छ भने पनि तपाईँले बताउनुहोस्, उहाँहरूले सहयोग गर्नुहुन्छ, हामी सहयोग गर्छौँ। तपाईँलाई परेको समस्याको पनि समाधान हुन्छ। तर नागरिकले जुन दुःख पाइरहेको छ, दुःख खेपिरहनु परेको छ, यो त मिलेन नि त। अब बर्सात भयो, भोलि गाडी गुड्दैन, दुर्घटना हुन्छ होइन, समयमा गन्तव्यमा पुग्न सक्ने स्थिति हुँदैन। यो कुरालाई समेत ख्याल राखेर तपाईँले भन्नुहोस् ल।
तल्लो प्याकेज पिचै गर्ने कमिटमेन्ट छ। यदि मौसमले साथ दिएन केही भएन भने पनि अघि उहाँहरूले भने जस्तो बाइक लड्ने गाडी यता हुने त्यो म त गर्दिनँ, म सबैसम्म चाहिँ म गरौँला। त सकेसम्म म पिचै गर्छु तल्लो प्याकेज, किनकि मेरो धेरै काम छैन यसमा सब ग्रेडर सबै धेरै उ छैन। अब
तपाईँको 20जना मान्छे राखेर चाहिँ तपाईँ पिच
13 किलोमिटर हो कि 13 किलोमिटर हो, म 13 किलोमिटर तपाईँ 60जना मान्छे ट्रेनमा लाग्दैन कि तपाईँ त्यो कुरा याद गरिदिनुहोस्।
19 महिनामा चाहिँ के चाहिँ काम भयो त अनि?
दिइसकेँ मैले, 10 दिइसकेँ, म 4 महिना भएको
अवधि सकिसकेको छ त। उहाँको काम उता माथि एउटा ड्रेन खन्न लागेको छ, पाँचजना छन् बिचरा, पनि भात खाएको छैनन्, के छन् थाहा छैन। हामीले कामको विषयमा कम्प्लेन त्यो फेरि भागला कामै नगर्ला भनेर कम्प्लेन पनि गरे छैन बिचरा। त्यो वाल लागेको छ, वालमा पानी त्यसले जीवनमा देख्नै पाएको छैन। फेरि त्यो पानी किन नआएला भनौँ भने त्यसले काम गर्दैन भनेर त्यो पनि नभने भने छैन। म यही बाटो दिनको 4 चोटि हिँड्छु, मेरो घर यहाँ माथि हो, त्यहाँ तपाईँको 5जना छन् बिचरा ती काम गर्ने मान्छे, यसो खासा खुसु खासा खुसु ढुङ्गा फुटाउँछन्, यसो उसो गरेका छन्। आज 2 हप्ता भयो थालेको, ऊ त्यहाँबाट ऊ यो लगभग कति 200-300 मिटर आयो होला त्यो गर्दै गर्दै। अब त्यो वाल लगभग 100 मिटर जति वाल पनि लाग्यो होला कल्ला गैरादेखि अलि वर चाहिँ मेरो डाँडासम्म। त्यो पानी त्यो फुस्रो छ, त्यसले पानी किन नआएला भनौँ भने काम हुँदैन भोलिदेखि भनेर त्यो पनि नभनिकन बसेका छौँ। अब त्यो भन्नु गर्नुपर्ने हो कि नपर्ने हो कि त्यो ठेकेदारको नाउँमा पर्छ कि पर्दैन कि त्यो पनि एकचोटि अब फेरि हामीले बोलिदिउँला, कम्प्लेन गरिदिउँला, बालो हालेको छ डस, अस्ति पहिला सुरु सुरुमा त भनेको थियौँ, अहिले भनिदिउँला फेरि कामै रोकिएला भनेर नभने।
बालुवा हाल्ने ठाउँमा डस
यस्ता यस्ता कुराहरू छन्।
अनि डस हालेर बाटो बल्ल
एउटा मालाको बोर्डले चाहिँ बाटो अवरुद्ध गरेर तपाईँले ढिला गरे अरे भन्ने कुरा आइरहेछ। अब यो समस्या के के हो?
दुई तिनवटा पोलहरू छन्, मैले के अरे यो
तपाईँको समस्या नि भन्नु न, तपाईँ आफू नभन्ने अनि त्यहाँबाट पछि गएर भनेर त कामै
निवेदन हालेको छु, बकैदा हालेको छु। अब बाटोमा देखिन्छ 4-5वटा पोलहरू छन्।
पोल छ अनि के अरू के?
अनि एउटा त्यो बुद्ध चित्रको बोर्डको कारणले त्यहाँ वरिपरि विवादले गरेर मुद्दै
त्यो चाहिँ नगरपालिकासम्म पुग्यो अरे मुद्दा भन्ने सुनेको छ हामीले होइन?
रोकेको छ।
अब त्यो के हो?
अन्त गरिरहेको छु त,
पोलको समस्या छ,
1 किलोमिटर रोकियो होला वरपर, यहाँ त वरपर
तपाईँले काम गरे अनुसारको भुक्तानीमा त तपाईँलाई समस्या छैन नि, गरे अनुसारको छैन होइन?
अहिलेसम्म त छैन।
फाइनेन्सियल प्रब्लम छैन भनेदेखि यी अरू कुरा भने चाहिँ पोलका कुरा चाहिँ बुद्ध चित्रको कुरा, त्यही त यहाँ तिमालको समस्या हो भने तिमालको पालिकाको चाहिँ यहाँ प्रतिनिधि हुनुहुन्छ, उपाध्यक्षजी स्वयं हुनुहुन्छ। नमोबुद्धको समस्या हो भने यहाँ मेयर साहब आफै हुनुहुन्छ होइन? हामी पनि तपाईँले के भन्नु पर्यो भन्दाखेरि तपाईँलाई काम गर्दाखेरि काहीँ समस्या भयो भने त तपाईँ भन्नुहोस् न, हामी समाधान गर्छौँ नि। हामी त्यो कुराको समाधान हामी गर्छौँ, पब्लिकले पनि तपाईँलाई सहयोग गर्नुहुन्छ नि। यो बाटोले त एकजना मान्छेले चाहिँ समस्या निकालेर चाहिँ यहाँ सयौँ हजारौँ मान्छेले दुःख पाउने कुरा त भएन नि त। फेरि त्यो कुरा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, पब्लिकले पनि काम गर्नले निम्ति चाहिँ पब्लिकले पनि सपोर्ट गरिदिनुपर्छ है फेरि काम गर्नलाई। त्यो वातावरण बनाऊँ चाहिँ। अब तपाईँहरूका थप कुरा छन् यीभन्दा बाहेक?
त्यो त बुद्ध चित्तको मालाले बाटो रोकियो भनेर काम गर्ने ढिलाइ गरे अरे भनेर सुनेको छ हामीले, यो कहाँसम्म सत्य हो थाहा छैन होइन?
त्यो
प्रोसेसमा छ, नगरपालिका मुद्दा छ,
अब यसमा यहाँ उपाध्यक्ष तिमालको कुरा के छ ल अलिकति बताइदिनु त तपाईँहरूको।
हाम्रो तिमालको चाहिँ के छ भने यो खण्ड सँगसँगै सुरु गर्दाखेरि तिमालको खण्ड नि सुरु गरोस् भन्ने पहिला हाम्रो अनुरोध थियो, तर त्यो भएको थिएन। अहिले यहाँको त लगभग 80% सकिसकेपछि मात्रै त्यता काम सुरु भएको छ। उता अवरोध छैन, हामीले भनेका छौँ, उहाँहरूले चिठी पनि लेख्नुभएको छ। यो चाहिँ अब जस्तो खानेपानीको के पाइपलाइनका कुराहरू छन्, त्यसपछि विद्युतका कुराहरू छन्, त्यो कुराहरूमा हामी सहजीकरण गर्नका निम्ति प्लस तिमालको त्यो नारायणथान बजारको चाहिँ नि कति दायाँ बायाँ कति हो त्यसको चाहिँ जाँदाखेरिको त्यो कुराहरूमा हामीले सहजीकरण गरिरहेका छौँ। तिमालमा यो बाटो लानका निम्ति त्यति धेरै गाह्रो छैन, अवरोध गर्ने कुनै पनि ठाउँहरू छैन। जसरी हुन्छ छिटोभन्दा छिटो बाटो चाहिन्छ भन्ने मात्रै छ, हामी त्यो लागिरहेछौँ। नौबुद्धको अलिअलि समस्या त यहाँ मेयर साहब हुनुहुन्छ, उहाँले नै सहजीकरण गरिराख्नु भएको छ भन्ने बुझेको छु, उहाँले नै राख्नुहुन्छ त्यो कुरा। तिमालको हकमा चाहिँ त्यस्तो अवरोध गर्ने यताउता केही छैन।
प्रत्येक बाटोको छेउ र भित्तामा पाइप छ, पाइप काटेको 20,000 25,000 पैसा मागेर पहिला पैसा नदिकन पाइप जोड्न मान्छे आउँदैन। त्यो मैले अघि भन्न बिर्सेछु। मेरो लगभग 12-13 लाख पैसा त्यहाँ खर्च भइसकेको छ, किनकि तपाईँ जीआई पाइप छ, यो फुटाएको छ, ऊ छ होइन, दुनियाँ कुराहरू छन्, त्यो कुरो मलाई जोड्न बिर्सेछु। प्लिज यसलाई पनि चाँडो समाधान।
अब समय सक्न लागिसक्यो, तपाईँ 19 महिनासम्म चाहिँ के गरेर बस्नुभयो?
मैले सुरुमै भनिसकेको छु त्यो विषयमा।
तपाईँहरूको कामको बाँडफाँड त नागरिकले थाहा हुँदैन नि त, नागरिकले त काम चाहियो नि त।
होइन, त्यो त त्यसमा त सडक विभागले पनि कारवाही गर्नुपर्ने होला नि त।
काम सम्पन्न गर्न सकेन भनेदेखि
उनीहरू के गर्नुहुन्छ, उहाँहरू सर आउनुहुन्छ, यसो हेर्नुहुन्छ, धुलो लाग्ला कि भनेर
समयमा नसकिरहेको त कुरा त के आउँछ नि?
यसले सकेन भने उसलाई दिने, उसले सकेन भने उसलाई दिने, त्यो त होइन होला नि त, होइन?
गाडी चढ्नुहुन्छ, जानुहुन्छ ओर्लिएर। उहाँहरू सर आउने हो गाडीमा सिसा लाएर यसो हेर्ने हो, अनि त्यहाँबाट ओर्लिने हो, धुलो लाग्छ भनेर यसो माथिबाट यसो हेर्ने हो, जाने हो। छ स्ट्रक्चर बनायो बनायो, ल हस् हस् बाई जाने हो, उहाँहरू जाने हो। त्यो हामीले पनि देखाएको
उहाँले अर्कोलाई दिनुभयो, अर्कोले गर्न सकेन, उहाँले लिनुभयो।
धन्यवाद हजुरहरूलाई सम्पूर्णलाई। र मैले बुझेको र मैले जानेको, मैले देखेको कुराहरूलाई प्रष्ट यो पत्रकार मित्र साथीहरूको अगाडि म बोल्छु। पहिला यहाँ हामीलाई खुसी भयो तेमालको बाटो, यो बाटो पनि टेन्डर भयो भन्दाखेरि हामीलाई खुसी भयो। फेरि टेन्डर भयो भनेपछि हामीलाई धेरै नै खुसी भयो। अब ठेकेदार साहबहरू आउनुभयो रे भन्दा पनि हामी खुसी भयो। तर काम चाहिँ कस्तो गर्यो ठेकेदार साहबहरूले भने एक ठाउँमा कुखुराले कोरेको जस्तो, अर्को ठाउँमा परेवाले कोरेको जस्तो बाटो लथालिङ्ग बनाइदियो।
खोस्रेको जस्तो हो।
ठिकै होला, उहाँहरूको नाम अनुसार बाटो चाँडै बन्ने रहेछ भन्ने हामीलाई आशा भयो। हुँदै हुँदै बाटो बनेन। अनि हामी तिमाल गाउँपालिका र नौबुद्ध नगरपालिका मिलेर हामी दुई पटक हामी डेलिगेसन गयौँ। हामी सडक विभाग डिभिजनमा हामी गर्दैछौँ, कारबाही गर्दैछौँ भन्नुभयो। अब म प्रश्न अलिकति हाम्रो इन्जिनियर साहबहरूलाई के सोध्छु भने अब उहाँहरूको साउनदेखि डेट गएको छ कि थप्ने मेद पनि छ, त्यो एउटा प्रश्न। उहाँहरूले मैले अझ ठेकदार साहबहरूको नम्बर खोजी खोजी तपाईँहरू नगरपालिकामा आउनुहोस्, तपाईँहरूलाई के समस्या पर्छ त्यो समस्या समाधान म गरिदिन्छु। यहाँ पुरानो कुराहरू पनि के के थियो भने कसैले काम गर्न नदिने अथवा मलाई काम दिनुपर्ने, काम नगरिदिने, पैसा माग्ने, यस्ता पनि पुरानो चलन थियो। तपाईँहरूलाई त्यस्तो रहेछ भने पनि म छु है, आउनुहोस्, म तपाईँहरूलाई त्यो समाधान गरिदिन्छु भनेर मैले धेरै पटक सूचना दिएँ। अब यो खानेपानीको र यो पोलको कुराहरू आए। अब यो पोल सार्नुलाई प्राधिकरणमा धेरै टाइम लाग्छ। अब यो फेरि यो प्राधिकरणमा हामीले पोल सार्नुलाई पैसा लाग्छ, फेरि थुप्रो पैसा लाग्छ। त्यसको माध्यम के रहेछ म अब तुरुन्तै उहाँ दिपक सर हामी बुझेर उ गर्छौँ। अब यो खानेपानीको पाइपहरू सारिदिनुपर्छ, त्यो कुरामा म दुई मत छैन। तर हाम्रो उपभोक्ता समिति हुनुहुन्छ, अनि यहाँ खानेपानीले सञ्चालन हो कि उपभोक्ताले सञ्चालन हो, त्यो सञ्चालनहरूले राम्रो चाँडो काम गरिदिनु पर्यो। तपाईँ ठेकदार साहबले के के भन्नुहोस्, तपाईँहरूको काम जिरोदेखि गर्नु भएन, तपाईँहरू जताभावी काम गरिदिनु भयो। जिरोदेखि काम गर्दै गएको भए अब जनतालाई पनि ए बाटो बन्दैछ है भन्ने पनि हुन्थ्यो। अब एक राउन्ड यहाँ, एक राउन्ड उता, एक राउन्ड कतातिर गर्दा काम तपाईँहरूको बिग्रियो। अब 2 वर्ष अघि नै भने 2 वर्षको मेद होला, 2 वर्ष सिद्धिन लाग्यो। अब तपाईँले ठेकदार साहबले भनेको कुरामा म पनि विश्वास छैन। किन विश्वास छैन भने समय छैन, पानीको वर्षाको बेला भयो, अब पिच हुँदैन। अब यो अहिले चैत वैशाख जेठ अन्तिमसम्म ल असारको पनि पानी परेन भने असारभरि पनि पिच होला। अब त्यो हुनाले यस्ता सिजन छ। अब मलाई के आउँछ भने ए नगरपालिकाले बाटो बनाइदिनु पर्दैन हाम्रो नगरपालिकामा भनेर फोन गर्छन् मेरो केही मित्र साथीहरूले, गाउँलेले। अनि यहाँ पैसा त्यत्रो टेन्डर भइरहेछ, नगरपालिकाले बनाउने त पैसै छैन। ए कतै तपाईँहरूको गाडी चढेन भने म 2 टिप 3 टिप अथवा ग्राभेल हालिदिने अथवा जेसिबी लगेर मिसिन लगेर बनाइदिने, यी कुराहरू चाहिँ हामीले सहजीकरण गरिदिएको छौँ। तपाईँहरू जनताले पनि के गरिदिनु पर्यो भने काम गर्नेलाई सहजीकरण गरिदिनु पर्यो। भागेछ भनेदेखि त्यसको कानुन छ, हाम्रो प्राधिकरण हुनु के अरे यो उल्लेख गर्नुहुन्छ डिभिजनले, यो तपाईँहरू यो उम्केर यो ठुल्ठुलो कामहरू अलिअलि गर्ने, पैसा पेमेन्ट गर्ने भाग्ने हो भने यो जनताले फेरि पैसा नभएको भएदेखि हामी सरकारसित डेलिगेसन जान्थ्यौँ, हाम्रो बाटो बनाइदिनु पर्यो भनेर। अब पैसा छुट्याइदिएछ, सरकारसँग जाने हाम्रो कुरै छैन। हामी स्थानीय सरकारले तपाईँहरूलाई कहीँ के अवरोध गरेको भए हामी कहाँ आउनुहोस्, प्राधिकरण के अरे प्राविधिक आउनुहोस् अथवा ठेकदार साहबहरू आउनुहोस्। हाम्रो साथीभाइलाई, हाम्रो जनतालाई कसरी चित्त बुझाउनुपर्छ हामी चित्त बुझाउँला। तर दमकल बनाइदिनु पऱ्यो अग्लै भयो भन्छ मलाई। अब दमकलै चढ्दैन त मैले कसरी, म कत्रो छुचो भएर बसेको छु, म दमकलै चढ्दैन। एम्बुलेन्स बढाइदियो भन्छ, एम्बुलेन्सै चढ्दैन। मैले बाटो बनाउने हो भने मकहाँ पैसा छैन, 50,000ले 1 लाख रुपियाँले 5 लाख रुपियाँले बाटो बन्दैन यो। अब
खर्च गरेको पैसा खर्च गर्नु सकेको छैन। अथवा यो प्राधिकरण प्राविधिक र ठेकदार साहबहरू मिलेर हामी सहयोग दिन्छौँ। मेटल के दिनुपर्छ बरु हामी सल्लाह गरौँला। नजिकको मेटलले दिएर पनि तपाईँहरूलाई यो हामीलाई चाँडो बाटो बन्छ भने हामी कहाँनिर रहेछ प्राविधिक ठेकदार हाम्रो यहाँको समुदाय मिलेर बरु एक ठाउँमा हामी मेटल दिनु तत्पर छौँ। तपाईँहरूले काम चाहिँ चाँडो गरिदिनु पर्यो। यही हो हामीले गर्नुपर्ने काम चाहिँ। 50 होइन 60 होइन, हामी तपाईँहरूलाई 100 दिन्छौँ, 100 दिन्छौँ। हाम्रो जनतालाई यहाँ बाटो बनाइदिनु पर्यो। पैसा भएन भने हामी पैसा माग्न हामी डेलिगेसन जान्छौँ। हामी यो नगरपालिका गाउँपालिका मिलेर त्यो पनि गरेको छौँ। चाँडोभन्दा चाँडो जिरोदेखि तपाईँले काम सुरु गरिदिनु पर्यो। यो तिमालले पनि अब हाम्रो चाहिँ तिमाल चाहिँ चाँडो बनाउनु पर्यो भनेर म मित्रहरूले भनेको सुनेको पनि छैन। किनभने तिमाल जाने त यहीँबाट हो नि, तिमाल यहीँबाट जाँदाखेरि यहीँबाट जिरोबाट सुरु गरिदिनु पर्यो। यो भन्दै प्राविधिक इन्जिनियरको ऊ अनुसार नर्म्स अनुसार तपाईँहरूलाई कतै जनताले यता बनाइदिनु पर्यो उता बनाइदिनु पर्यो यो भत्काउनु पर्यो भने त्यसको जिम्मेवारी हामीहरू प्राविधिक हुन्छ। ठेकदार साहबहरूलाई जनताले नबुझ्दाखेरि एक दुईवटा माग राख्नु सक्छ, त्यो हामी बुझाइदिउँला। काम राम्ररी गरिदिनु पर्यो। यही अनुरोधको साथ हामी अब के भन्नु र जनताको हामी सबै एउटै हो, हामीले बोलेको एउटै व्यवहार हो। यता जनताले बोले पनि यही हो, मैले बोले पनि हो, हाम्रो दिपक सरले बोले पनि यही हो। मिल्नु पर्यो प्राविधिक र ठेकदार साहबले मिलेर हामीलाई बाटो चाँडो चाहियो, हामीले गर्नुपर्ने सहयोग सही गरिदिन्छौँ हामी। धन्यवाद।
मैले राख्नुपर्ने कुरा त सबै आइसक्यो, तैपनि के कुरा गर्ने अनुमति चाहिँ मैले बोल्ने शब्द रुखो पनि हुनसक्छ, यसलाई चाहिँ यो शब्दलाई तपाईँहरूले वास्तविकमा बुझेर भनेर सम्झिनुहुन्छ भन्ने म लाग्दछु। जुन बजेटको कुरा आयो, हामी एउटा राजनीतिक कर्मी, हामी जनप्रतिनिधि, जनप्रतिनिधिले गर्नुपर्ने भूमिका जो जुन जुनसँग सम्बन्धित छ बजेट विनियोजन गर्ने कुरामा हाम्रो भूमिका रह्यो, त्यो पनि टुङ्ग्यो। अब नीतिगत कुरामा ठेक्काको प्रक्रिया अगाडि बढ्यो, प्रक्रिया पनि अगाडि बढिसक्यो। अनि कमजोरी कसले गर्ने? ताकिद गर्न सम्बन्धित निकाय सडक विभागले, काम गर्नुपर्ने ठेकेदार साहबले, जो जो फर्महरू छ, मैले अस्ति पनि भन्ने गरेको थिएँ, बाउले छोरालाई अरायो, छोराले कुकुरलाई अरायो, कुकुरले पुच्छर मात्रै हलाउने भन्ने हाम्रो नेपाली उखान छ नि। अनि जुन जुन फर्मवालाले फर्मवालालाई अर्कोलाई दिने, अनि काम गर्न अर्कोलाई दिने, अर्को पनि अर्कोलाई दिने भन्दा सबै पन्छिने भन्दाखेरि हामी जनप्रतिनिधि चाहिँ हामी चोर बन्नुपर्ने, ठेकेदारले कमजोरी गर्ने, सडक विभागले ताकिद नगर्ने, अनि हामीले यत्रो मत दिएर पठाएको जनताले चाहिँ अनुगमन नगर्ने, हामी चाहिँ यो चोर भनेर जनप्रतिनिधि हामीलाई चाहिँ हामीले चोर खानुपर्ने। हामी जनताको प्रतिनिधि हौँ, हामीले यो चोर खाएर कतिसम्म बस्ने, हामी बिहेमानी कति दिन भएर बस्ने, हामी त यो सहन सक्दैनौँ। त्यसले गर्दाखेरि ठेकेदार साहब तपाईँलाई छुट छैन, तपाईँलाई छुट छैन। एउटा पोलले अप्ठ्यारो पार्यो, एउटा चाहिँ केले अप्ठ्यारो पार्यो, एउटा पाइपलाइनले अप्ठ्यारो पार्न तपाईँलाई छुट छैन। यो चाहिँ हामीले यो हामी सबैको आवाज हो, सबै जनताको यहाँ उपभोक्ताको आवाज हो भनेर सम्झिनु होला। तपाईँलाई गर्नुपर्ने के के कहाँ कहाँ बाधा अडचन छ, हामी अहोरात्र 24 घन्टा तपाईँको पछि लागेर हामी साथ सहयोग गरेर यो बाटोलाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि हामी साथ सहयोग हामी रहनेछौँ। यदि तपाईँ बहाना बनाएर छुट, छैन, यदि तपाईँ छुट लिन चाहनुहुन्छ भने भोलि पर्या आउने कुरामा त यसको जवाफदेही तपाईँहरू हुनेछ। हामी जनप्रतिनिधिको तर्फबाट गर्नुपर्ने भूमिका कति पनि कन्जुस नगरिकन अहोरात्र खटेर गर्नेछौँ। मैले यता सडक डिभिजन कार्यालय अन्तर्गत पनि भनी हजुरहरूले पनि यी समन्वय गर्ने कुरामा अहिले मेयर साहब पनि भनिसक्नु, मेरो आदरणीय मामा पनि हुनुहुन्छ, ठेकेदार साहबले पनि समन्वय गर्ने कुरामा एक कन्जुसाइ भएको हो कि सडकले पनि कन्जुसाइ भएको हो कि भन्ने एउटा महसुस भयो। यो कुरामा तपाईँहरू समन्वय नगरिकन अगाडि बढ्नुहुन्छ, सफल नहुन सक्ला। अघि हाम्रो मेयर साहबले भन्नुभयो, यहाँ कुनै समस्याहरू आउँदाखेरि, कुनै अवरोध गर्न आउँदाखेरि मेरो अगाडि ल्याउनुहोस्, त्यो समस्या हल गर्न प्रतिबद्ध छौँ उहाँले पनि भन्नुभएको छ। हामी कति पनि कन्जुस नगरिकन तपाईँहरूको सर्भिस गर्ने कुरामा हामीबाट कुनै पनि तपाईँ छेवार हुने छैन। यिनै अब तपाईँहरूले अघि प्रमुखजीले भन्नुभयो जस्तै क्यालेन्डरै बनाएर अब कति दिनभित्रमा यो नाला बनाइसक्ने, कति दिनभित्रमा सर्भिस बनाइसक्ने, कति दिनभित्रमा पिच गरिसक्ने भन्ने तपाईँले यो प्रतिबद्धता जनताको माग चाहिँ गर्नुपर्छ।
यति गर्नु भएन हामीबाट छुट हुने छैन भन्ने विश्वास साथ मेरो भनाइ अहिले यी छलफल विषयपछि राख्ने गरी टुङ्गेँ। धन्यवाद।
प्रसाद कणेल मेरो यही 9 4 नम्बर वडा हो र उहाँले असार महिनामा जब हाम्रो काम सक्छु, पिचको काम सकिन्छ भन्नुभएको छ नि, त्यो चाहिँ लिखित रूपमा होस् र त्यो कुरा चाहिँ भएन भने यो समाजले के गर्नुपर्छ त्यति काम उहाँले बुझ्नु पर्ला। यो समाजलाई भोलि अप्ठ्यारो नपरोस्, यो समाजले गरेको कुरा समाजकै हितको लागि हुनु पर्यो। हाम्रो कुरा त्यति हो।
अरू कसैको थप छ?
साउन 15 गतेसम्म उहाँले काम सघाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ, वर्क सेड्युल पनि दिनुभएको छ। त्यो अनुसार गर्न सक्नु भएन भने हामीले त छुट्टै केही कारवाही गर्न सक्दैनौँ। सार्वजनिक खरिद नियमावली अनुसार जे गर्नुपर्ने हो त्यही अनुसारको
त्यो तपाईँले नसक्ने कानुनमा नभएको सहमति चाहिँ किन गर्दै हिँड्नुहुन्छ त तपाईँहरूले? त्यसो भने
त्यो
धुलिखेल खावा सडक हो,
धुलिखेल खावा सडकको धुलिखेल खावाको लागि
तपाईँलाई त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ काम अगाडि बढ्छ भने त्यो हुँदै नहुने सहमति चाहिँ तपाईँहरू किन साइन गर्दै हुनुहुन्छ? जसको कुनै कानुनी आधार हुँदैन त्यस्तो चाहिँ लिखित प्रतिबद्धता एग्रिमेन्ट किन गर्दै हिँड्नुहुन्छ?
त्यो त होइन, अब अहिले सार्वजनिक खरिद नियमले 13औं संशोधन आएको छ, अहिले त्यसले म्याद थप्नु मिल्ने छ होइन। र अर्को कुरो ठेक्का तोड्नको लागि यही तेमालको पनि उहाँहरूको 1,83,71,000 पैसा चाहिँ हामीले तानेका छौँ। पहिलाको ठेकेदारको तानेर हाम्रो राजस्व खातामा जम्मा गरेका छौँ। हेर्नुहोस्, गरिसकेपछि उहाँहरूको लिड ठेकेदारले आएर कालो सूचीमा राख्ने कुरा भयो। अगाडि बढेपछि उहाँले आएर म काम गर्छु, मलाई घाटा लाग्यो नि, मेरो चाहिँ 2 अर्बको प्रोजेक्ट छ, म कालो सूचीमा पर्छु, बिल दिन्छु भनेपछि उहाँले आएर काम गर्न थाल्नुभएको। उहाँ हाम्रो यहीँ काभ्रेकै मान्छे हो है। उहाँ यहाँको मान्छे राख्यो भने चाहिँ समस्या समाधान हुन्छ, चाँडो हुन्छ भनेर चाहिँ त्यसै गरेको हो। कार्यालयले कुनै पनि कुरा गर्नुपर्ने कुरा टाइममा गर्छ, तर यो भन्ने हामीले भन्ने गर्न मिल्दैन। हेर्नुहोस्, अफिसियली आउनु न, म देखाइदिन्छु नि तपाईँहरूलाई, तानेको छ, उसको घर गइसकेको छ त्यो ठेकेदार पहिलाको। हजुर, पहिला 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 ठेक्का परेपछि, सुन्नु, पहिला ठेक्का परेपछि उसले 5% मोबिलाइजेसन पेस्की पाउँछ क्या, धितो राखेर, घर धितो राखेर त्यो ल्यायो उसले, काम गरेन। अहिले हामीले तानौँ 1,81,70,000 लागेको छ मलाई है, 81 हो कि 83मा कन्ट्रोल चाहिँ भएन।
सडक डिभिजन अनि बन्दै नबने स्ट्रक्चरको त बिल पास गरेर गर्नु हुने रहेछ।
आउनु न, कहाँको भनेको छैन, त्यस्तो छैन है।
काम भयो, हजुरहरूले पनि ओभरसियर इन्जिनियर राख्नु होला, बाटो हेर्ने मान्छे राख्नु होला, हजुरहरूको यो सडक डिभिजनले पनि उहाँहरूको पनि कुरा सुनौँ त, उहाँहरूले कतिको चाहिँ अहिलेसम्मको यो बिल भरपाई गराउनु भयो, कति काम भएको छ, कति पर्सेन्ट काम भएको छ भनेर उहाँलाई चाहिँ थाहा हुन्छ नि। हामी पनि यहीँ नजिकको मात्र हेर्ने भयौँ, वरपरको हेर्ने त उहाँहरू जाहिर खाएर आउनु भएको छ नि। उहाँलाई एकचोटि अगाडि ल्याएर भनिदिनु ल।
छैन, अस्ति राजपत्रमा नि प्रकाशित भइसकेको छ। त्यो चाहिँ क्षतिपूर्ति नलगाइकन म्याद थप गर्नुपर्छ भनेर राजपत्रकमा आइसकेको छ। त्यही भएर हामीले क्षतिपूर्ति लगाउन चाहिँ सक्दैनौँ। अब निर्माण व्यवसायीलाई कसरी कारवाही गर्ने के हुन्छ त्यो सबै सार्वजनिक खरिद नियमावली अनुसार नै सबै प्रक्रिया अगाडि बढ्छ। हामीले मौखिक रूपमा भनेर लिखित रूपमा हामीले भनेर नि त्यो लागू हुँदैन क्या।
यही हेर्नु, अहिले भर्खरै उहाँबाट त्यो कुरा आयो नि होइन, म असारसम्म तल्लो फेजको 7 किलोमिटर कालो पत्रे नै गर्छु, यदि मौसमले साथ दिएन भने मात्रै म चाहिँ त्यही पनि म हिँड्ने चाहिँ बनाउँछु, ग्राभेल गर्छु भन्नुभयो नि। अब उहाँले त्यो भनेपछि उहाँले त्यो सम्झौता गर्ने नगर्ने। अब हजुरले त्यो समयले साथ दिएन, कुनै अप्ठ्यारो स्थिति आयो भने त्यसलाई के गर्नुहुन्छ हजुरले?
पानी नपरिदिनु पऱ्यो
होइन, त्यो भन्नु खोजे होइन। 15 दिन नपरे पुग्छ के काम गर्न थालेपछि, 15-20 दिन कन्टिन्यू भएपछि हुन्छ नि।
तपाईँहरू सम्झौता थपिहाल्नुहुन्छ नि।
काम सकेन भने यहाँ भइपरि आएको दुर्घटनाहरू ठेकेदारले बेहोर्नुपर्छ।
हाम्रो त्यति हो कुरा, अरू केही पनि होइन।
ठेकेदारले
भोलि अप्ठ्यारो पऱ्यो हिलो चिप्लो गाडी जाँदैन, तपाईँको यहाँ डोजर पस्या हुन्छ, यस अलिकति यो तानिदिनुहोस् भन्दा तानिदिनुहुन्न, तपाईँहरू तानिदिनुपर्छ नि।
गाडी एक्सिडेन्ट होस्, ठेकेदारले बेहोर्नुपर्छ।
तपाईँहरू ग्राभेल यसो मिलाइदिनु हुँदैन, मिलाइदिनु हुन्छ नि। हाम्रो गाडी त जान्थ्यो नि त, जानै नपाउने गरेर राखिदिनुहुन्छ तपाईँहरूले, त्यो तान्ने व्यवस्था त गराइदिनुहुन्छ नि।
जिरोदेखि उहाँको कार्य कति छ, उहाँको योजना त्यहाँसम्म 365 दिन जनता राम्रोसँग हिँड्न पाउनुपर्छ, गाडी चल्न पाउनुपर्छ।
बाटो त्यहाँ दोहोरो बाटो गाडी चल्छ
पोहोर म यहाँबाट चाहिँ गाडी लिएर जाँदै थियो, म लिएर गएको सर।
पोहोरको कुरो छोडिदिनु, अहिलेको कुरा गर्नु त उहाँले सबै थाहा छ। अहिले तपाईँ यहाँ बाटोमा जान्छ।
अब यसो
बितेको कुरा नगरेर अब
डोजर चल्यो भने 7 दिन डोजर त्यति खन्केर बस्या हुन्छ।
आजदेखिको काम अब अगाडि बढाउनुहोस् मित्र साथीहरू,
अब यसलाई कन्क्लुजनतिर जाउँ ल। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेयर साहब, समन्वय समितिको उपप्रमुखजी, उपाध्यक्षजी हुनुहुन्छ, सडक डिभिजनको जिम्मेवार साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँको आम नागरिकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई निर्माण व्यवसायी हुनुहुन्छ, म यहाँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी लामो समयदेखि यो सडकको सन्दर्भमा समाचारहरूमा आइरहेको र नागरिकहरूले यो बाटोको कारणले गर्दा समयमा यो बाटो नबन्दाखेरि बेहोर्नु परेको शास्तिका बारेमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको थियो। मैले खावा सडकमा अनसन बस्दै गर्दाखेरि पनि खावामा बसे पनि तिमाल लगायतका 13वटा पालिकामा भएका सडक लगायतका विकास निर्माणका कामहरू जहाँ अवरुद्ध भएका छन् त्यहाँ जिल्ला समन्वय समितिको हामी अनुगमन गर्ने निकायको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ भन्ने कुरा पनि मैले राखेको थिएँ। हामी जनप्रतिनिधिहरू हौँ र नियमन गर्ने निकायमा अहिले हामी छौँ। सडक विभागले आफ्ना कुरा राख्नुभयो, निर्माण व्यवसायीले आफ्ना कुरा राख्नुभयो। यहाँका दुईटा पालिका चाहिँ तेमाल गाउँपालिका र चाहिँ नमोबुद्ध नगरपालिकाको प्रमुखजी र उपाध्यक्षजीले पनि आफ्ना कुरा राख्नु भएको छ। मैले निर्माण व्यवसायी र सडक विभागलाई, पहिलो त मेरो सडक विभागसँग छ, सडक विभागले टाइममा काम लाउने काम सडक विभागको हो। सडक विभागको हामीले चिन्ने त सडक विभागलाई हो। त्यसकारण तपाईँले साउन 15 भित्र जुन सक्नुपर्ने समय छ, समय सीमाभित्र यो काम सम्पन्न गर्नुपर्दछ। कसरी गर्ने हो त तपाईँहरूले जान्ने कुरा हो। सडक विभागले फेरि म दोहोऱ्याएर भन्छु कि साउन 15 भित्र यो बाटो समय सीमाभित्र काम सकिनु पर्दछ। त्यो सक्नका निमित्त तपाईँहरूसँग के के छन् म जान्दिनँ। आजको मितिले 3 दिनभित्र निर्माण व्यवसायीसँग वर्क सेड्युल लिएर तपाईँहरूले त्यो सेड्युल चाहिँ हामीलाई उपलब्ध गराउनु। हामी कतिजना मान्छे रहन्छन्, इक्विपमेन्टहरू कति रहन्छन्, मेन पावरको स्थिति के हो, मेटेरियलको कुरा के हो, यसरी एक हप्तामा यो काम गर्छौँ, 10 दिनमा यो काम गर्छौँ, 15 दिनमा यो काम गर्छौँ भन्ने टाइपको चाहिँ वर्क सेड्युल चाहिँ तपाईँले दिनु पर्यो। मैले निर्माण व्यवसायीलाई पनि यो अनुरोध गरेँ, सडक विभागलाई पनि अनुरोध गरेँ। अब जसो उहाँले भन्नुभएको छ, यहाँ पोलको कारणले, बुद्ध चित्रमालाको कारणले गर्दाखेरि मुद्दाहरू, मामिलाहरू, खानेपानीका पाइपहरूको कारणले गर्दा डिस्टर्ब भएको छ भने त्यसमा हामी सहित समन्वय गर्छौँ। नगरपालिका र गाउँपालिकाले त्यसको जिम्मा लिन्छ। त्यो चाहिँ पोल कसरी व्यवस्थापन गर्ने, खानेपानीको पाइपहरूको व्यवस्थापन कसरी गर्ने, होइन, बुद्ध चित्रको मालामा भएको चाहिँ कारणले एक दुईटा मालाहरू गएको कारणले गर्दा नागरिकले पारेको अप्ठ्यारोको बारेमा कसरी समाधान गर्ने, त्यो नगरपालिका गाउँपालिकाले जिल्ला समन्वय समितिले त्यसमा समन्वय गरेर चाहिँ त्यसको निकास दिन्छ। अरू केही अप्ठ्यारो छन् भने पनि त्यसको समन्वय गर्छ। तपाईँको अघिल्लो जुन जेबी पाएकोले काम नगरेको कारणले गर्दाखेरि म आफै आएर चाहिँ काम गर्नुभएको छ भन्ने कारणले गर्दा अलिकति सख्त भइयो, तर त्यो जेबीले गर्यो कि गरेन जान्ने कुरा भएन नि त हामीले त। तपाईँले जेबी कसलाई दिनुभयो, कसले गर्यो गरेन भन्ने कुराको चाहिँ हामी त्यतातिर जाँदैनौँ। हामी यति कुरा जान्दछौँ कि यो बाटो निर्माणमा भएको ढिलाइका कारणले गर्दा जनताले शास्ति बेहोर्न पाइँदैन, पाउनु हुँदैन। जनताले शास्ति, यहाँ दुर्घटना हुने, अङ्गभङ्ग हुने, मान्छे घाइते हुने, त्यसको जिम्मा कसले लिने, त्यसको क्षतिपूर्ति कसले दिने? टाइममा काम नभएको कारणले गर्दा। अब मनसुन सुरु भयो, अब मनसुन सुरु हुन्छ केही समयमा, अनि मनसुन सुरु भइसके पछाडि त्यो मनसुनलाई देखाएर यो बाटो नबनाउने कुरा चाहिँ किमार्थ मानिने छैन, त्यो हुँदैन, त्यो हुँदैन। 3 दिनभित्र वर्क सेड्युल पेस गर्ने। त्यसकारण मैले फेरि भन्न चाहन्छु, अनसन भन्ने कुरा त्यति सुहाउँदो विषय हो कि होइन त्यो पनि जान्दिनँ। जनताले दुःख पाउने हो भने म कोट लगाएर कुर्सीमा बसिरहने, एसी चलाएर बसिरहन चाहिँ सुहाउँदैन, त्यसकारण अनसनमा जानुपर्ने हो। मलाई पनि मन छैन, हामीलाई पनि मन छैन पनि। त्यसो भएको हुनाले चाहिँ तपाईँहरूले पनि पन्छिन मिल्दैन। खरिद ऐनमा के छ, खरिद ऐनलाई देखाएर अनि दुईटा रुख दुईटा पोल केही पाइप देखाएर बाटो नबन्ने कुरालाई चाहिँ मान्न सकिँदैन। कुरा यो समस्या छ, समाधान गर्न पनि हामी साथमै हुन्छौँ। तपाईँले भन्नु पर्यो, समस्याको समाधान पनि सँगसँगै आएको हुन्छ, त्यो कुरा चाहिँ गरिन्छ। अहिले म यो नमोबुद्ध जुन भकुण्डे तिमाल जुन सडक छ, अहिले हामी यहाँ नमोबुद्धमा छौँ। हामी अहिले तेमालसम्मै माथिसम्मै पुग्छौँ, यो बाटोको सबै अनुगमन गर्छौँ। यहाँबाट सुरु हुँदै अन्तिम बिन्दुसम्म जहाँसम्म यो ठेक्का भएको हो त्यहाँसम्म यो बाटो बन्नुपर्दछ। जहाँसम्म तपाईँले काम गर्दै जानुभयो, 10% बाँकी रह्यो, 20% बाँकी रह्यो भने त्यहाँ केही कन्सिडर गर्ने ठाउँहरू हुन्थ्यो। प्रोग्रेस चाहिँ 22% छ, साउनमा समय सकिँदैछ। त्यसकारण तपाईँहरूले के हो त, तपाईँले दिएको सेड्युलभित्र, उहाँले पेस गरेको सेड्युलभित्र काम भएन भनेदेखि त तपाईँले ठेक्का तोड्न सक्नु पनि हुन्छ।
कस्तो ठेक्का चाहिँ तोड्ने, कस्तो ठेक्का नतोड्ने भन्ने पनि त सँगसँगै हुन्छ नि, हुँदैन र? हुन्छ नि त। त्यसो भएको हुनाले यी सबै कुरालाई समझदारीमा समन्वय गरेर एक आपसमा सहकार्य गरेर काम गरौँ। त्यसका निम्ति हामीले निर्माण व्यवसायलाई सहयोग गर्नुपर्ने ठाउँमा पनि सहयोग गरौँ, डिभिजनलाई, सडक डिभिजनलाई सहयोग गर्नुपर्ने ठाउँमा पनि सहयोग गरौँ, हामी गर्छौँ। तर तपाईँहरूले पनि इमान्दारीपूर्वक चाहिँ काम गरिदिनु पर्छ। यति हो कुरा। म सबै नागरिकहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। यहाँ यो समस्या तपाईँहरूको मात्र समस्या होइन, यो समस्या चाहिँ हामी सबैको समस्या हो। यो समाधान गराउन हामी सबै मिलेर लागौँ। धन्यवाद। ल है,
ल अब 1 2 3, 1 नम्बर 2 नम्बर गरेर म यो पोल कति रहेछ तपाईँहरूको निवेदन अहिले हेर्छु। र खानेपानी र होइन ठिक छ, खानेपानी र पोलको सम्बन्धमा म कुन निकायले के गर्नुपर्ने छ म आजदेखि नै परिचालन गर्छु।
तपाईँले त्यो निवेदन दिइहाल्नुहोस्। तपाईँले निवेदन होइन दिने मात्रै होइन, फलो पनि गर्नु पर्यो है, फलो पनि गर्नु पर्यो। म मेयर साहब, हजुरले त्यो पोलको विषय चाहिँ त्यसलाई टुङ्गाइदिनु पर्यो।
होइन, म गर्छु, म गर्छु।
प्राधिकरणसँग गरेर मैले पनि भन्नुपर्ने म भनौँला, खानेपानीको कुरा र त्यो चाहिँ गर्नु।
मैले के होइन मैले
हजुर हजुर।
तपाईँ हाम्रो सडक विभागको काम गर्नु अगाडि बिग्रिएको कि
भकुण्डेबेसी–तेमाल सडकको काम प्रगति भइराखेको बारेमा अनुगमन चलिराखेको छ र अहिले हामी नमोबुद्ध खण्डमा छौँ।
जस्तो यो डिलदेखिको त्यहाँसम्मको एउटा बाटो के हो?
होइन सर, यो त उहाँ माथि छ सदरपाटी, ठ्याक्कै यहाँ पिच जोडिन्छ, त्यो पिचबाट हो यो 7 किलोमिटर पिच गर्ने भनेको।
होइन होइन, मैले भन्न खोजेको अहिले यहाँ काम गरिरहेको। ए भाइ, यो यहाँको कसले हेर्नु भएको?
उयो अलि अगाडिबाट हो।
ए भाइ, यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू? होइन होइन, ठिक छ, मैले कतिजना हुनुहुन्छ यहाँ?
साइड।
हामी 11 जना हुनुहुन्छ सर।
11जना छ। यो 11जनाले यो कति दिनमा सक्छ यति काम? भनेको यो तयार पारे जति चाहिँ हजुर
यो अब यो अहिले तलसम्मको त्यो अब हप्ता दिन 7 दिन 8 दिन 8-9 दिनमा।
11जनाले पुग्छ? मान्छे थप्न सकिँदैन?
अरू मान्छे हजुरको भोलि आउँदैछ।
आउँछ
कति आउँदैछ भोलि?
भोलि हाम्रो प्लस 6 जना आउँदैछ।
6जना, 11 6 17ले यो सजिलै गरी सक्छ। यसमा प्लम मात्रै हो। तपाईँहरूले सुन्नुहोस्, अब उहाँसँग पनि कुरा गरौँला, अलि मेन पावर बढाएर उहाँहरूलाई पनि तपाईँले सहयोग गर्नुहोस्, किनभने बर्खा यो बाटो त अब गाडी नै हिँड्दैन नि त।
हजुर।
यसलाई त यो प्लम नगरिकन सफेस पनि गर्न मिलेन, प्याच पनि गर्न मिलेन।
यस्तो हो, तपाईँले यहाँ सुन्नु, मान्छे प्लस गरेर मेन पावर प्लस गरेर काम गर्नु चाहिँ छिटो।
के भनेपछि
उहाँको सबै ठिक छ, मेन पावरै कम हो कि, इक्विपमेन्ट पनि छ उहाँसँग, मेटेरियल पनि झार्नु भएको छ उहाँले, मेन पावर कम हो कि।
तपाईँले यसमा चाहिँ उहाँलाई सहयोग गरिदिनुहोस् होइन।
तपाईँहरूले अलिक मान्छे झार्नु पऱ्यो कि।
जति चाँडो गर्नुभयो, मान्छे अहिले जति धेरै भयो चाँडो काम सक्नुभयो, भुक्तानी चाँडो पाइन्छ, भुक्तानी चाँडो पाइन्छ, जति चाँडो सकियो होइन, जनताले दुःख पाउँदैनन् है।
मैले देखेको चाहिँ पहिलाको ठेकेदार भन्दा नि।
तपाईँले उहाँहरूलाई सहयोग गरिदिनुहोस्, मेन पावर थप्नुहोस्, इक्विपमेन्ट छ भने चाहिँ भइहाल्यो, ढुङ्गाहरू बाटो गिटी बालुवा सबै छ होइन। तर यहाँ 5-6 जना।
एकजना चाहिँ बिरामी।
चाहिँ त्यो के भन्छ यो हिमपाइप 5 ठाउँमा हाल्नुपर्ने रहेछ, 20-22 वटा हिमपाइप राखिन्छ, त्यति पनि नल्याए हिमपाइप पनि हिजै ल्याएर, ग्रेडर पनि हिजै ल्याएर तल के हामीले खानाखाने भनेको उही माथि
हामी
त्यही गाउँपालिका त्यही
यो हाल्नु लाउनु पर्यो नि त। यो कति दिनको अहिले फेरि यसले एक ठाउँ पानी पाएको छैन।
अब यसलाई पानी खुवाउनु पर्ने कुरा चाहिँ
हो, म त यतै काभ्रे छु सर, अहिले भकुण्डे छु।
बेलुका बेलुका
पानी हालेर
बाटोमा त पानी हाल्नै पर्दैन, बाटोमा पानी हालेर अब तार पनि चल्दैन, ठेकेदारलाई धेरै घाटा लाग्ला। कमसेकम यसमा चाहिँ पानी हाल्न पाए यो बलियो हुन्थ्यो।
क्युरिङ गर्दैन, भोलि फेरि बनाएर पनि
बाटोमा यहाँ पानी हालेर तार
तार लाग्छ, जति हाल्यो त्यति सुक्छ है बा।
बिग्रने स्थिति भयो भने झ्याउ हुन्छ नि त। के अरे चाहिँ के हुन्छ भने भोलि के हुन्छ भने यहाँ
पानी हाले खाइन्छ
ल यहाँ खानेपानीको इन्जिनियर साहब नि एकछिन पाउनु त।
सिमेन्टी र बालुवा जति हाले पनि किटी जति हाले पनि तपाईँको राम्रो क्युरिङ भएको छैन भने लात्ताले भक्का भक्का हान्दा पनि भइहाल्छ।
तपाईँसँग यहाँ कुरा गर्ने भन्ने कुरो भयो।
हजुर
उहाँ खानेपानी यो तिमाल खानेपानीको उहाँ हो होइन, अहिले त्यहाँ
के भयो उहाँको?
पाइपको विषयको कुरा चाहिँ
पाइपको कुरा उठाएको थियो नि त।
के भएको त्यो सर?
उहाँले हल गर्नु।
त्यही आयोजनाको पाइप हो।
त्यो के अरे
त्यही आयोजना पाइप हो।
आयोजना
चाहिँ यो काम गर्दै जाँदाखेरि पाइपले डिस्टर्ब गर्यो अरे, अब के गर्न सकिन्छ त?
ए,
निर्माण व्यवसायीले चाहिँ यहाँ खानेपानीको पाइपले गर्दा पनि मैले काम चाहिँ गति दिन सकिनँ, अप्ठ्यारो भयो, समस्या भयो भने यो बाटो
त्यो त अब पहिला उपभोक्ताले देखाए अनुसारले नै अथवा त्यो समितिको मान्छेले देखाए अनुसारले नै हामीले त्यो पाइप हालेको होइन। त्यो हालिसकेपछि अहिले फेरि जताकतै पाइपहरू तोडफोड भइरहेछ। डबल चिज त कम्पनीले गर्न सक्दैन होला भने मेरो भनेको।
भनेपछि यो कसले गर्ने त?
अब जताकतै यही मात्र होइन, मेन रोड यो भयो होइन,
खानेपानीले पनि हेर्नु पर्यो, तपाईँहरूले पनि यहाँ चाहिँ अब जेसिबी स्काभेटर चल्दाखेरि बाटोको अरू कामहरू हुँदाखेरि त्यसलाई चाहिँ बचाउने गरी चाहिँ
हराइसी लाइनको भने कि
होइन सर, मेन लाइनै पर्छ,
काम गर्न पर्यो।
मेन लाइनै हो।
मेन लाइनै पर्छ। किनभनेदेखि अब यो पनि यत्रतत्र जताबाट पनि गाडेर लिएर आएछ। त्यो बिजुलीको पोल जहिले पहिला जसरी गाडेको थियो यो पनि खानेपानी पनि त्यसै गरी लिएर आयो।
यो खानेपानीको मेन लाइनमा धरे हेर्नु त।
यहाँ इन्जिनियरलाई जसरी सजिलो हुन्छ त्यही तरिकासँग लिएर आएछ यो खानेपानी।
त्यो चाहिँ तपाईँहरू
सजिलो हिसाबले
त्यसलाई सिफ्ट
खानेपानीको कारणले गर्दाखेरि पनि फेरि यहाँ चाहिँ डिस्टर्ब हुनु भएन, बाटोलाई त फेरि त्यसले चाहिँ अप्ठ्यारो पार्नु भएन। त्यो कुरामा तपाईँहरू बसेर जहाँ जहाँ काम हुन्छ तपाईँहरूको पनि एकजना प्रतिनिधि यहाँ राख्नुहोस्, खानेपानीको नि होइन, बचाएर काम गर्नु पऱ्यो। प्रतिनिधि तपाईँहरूको चाहिँ यहाँ राख्नुहोस्, इन्जिनियर यहाँ बस्नुहोस् र काम लाउनुहोस्, तपाईँहरू अगाडि बसेर काम लाउनुहोस् है। यो मैले भने
बाटो बनाउने ठेकेदारलाई मात्रै दोष दिएर त हुँदैन नि।
ल, यो एकदम स्ट्रिक्टली भनेको मैले तपाईँलाई, तपाईँहरूको इन्जिनियर सहित प्रतिनिधि सहित यहाँ बसेर बचाएर तपाईँहरूले काम लाउनुहोस्।
अब पाइप त।
पछिल्लो समयमा काम।
यो सडक खण्डमा समस्या आएको मध्ये यो ठाउँ पनि हो जहाँ बुद्ध चित्तको एउटा बोर्ड छ र यो बोर्ड काट्नको लागि यहाँका स्थानीयहरूले मानिरहनु भएको छैन, जसको कारणले गर्दा पनि सडकको काम रोकिएको निर्माण पक्षले दाबी गरेको छ।
नमान्ने पहिलेदेखि भइसकेको यो एउटा बोटले गर्दा पनि बाटो अवरुद्ध गर्न पनि भएन।
मैले दिएको के अरे अवरोध गरेको छैन सर।
छैन।
मैले तपाईँको
अब यदि तपाईँले मलाई भन्नुहोस् त, उहाँहरूले मुद्दा हाल्नुभयो, उहाँहरूले पनि तपाईँको कुरालाई सम्बोधनै गर्न खोजेको देखियो, किनभने मिल्छ भने बोटलाई जोगाइदिएर बाटो अर्कोतिरबाट हालिदिन खोज्नु भएछ।
मैले यहाँबाट दिएको थिएँ।
नमिलिसके पछाडि अब यो कारणले गर्दा यहाँ रोकेर बस्न पनि भएन। अब उहाँहरूले मुद्दा फिर्ता लिनु भएन भनेदेखि तपाईँले यो गयो नि जाओस् भन्नुभएको छ कि के भन्नु?
मैले त त्यो भनेको पनि छु।
छ।
त्यो तल भत्काउनु पऱ्यो नि।
के भत्काउनु?
यो तल यो वाल बिग्रियो मेरो। अब
आज मिलेको कुरा भोलि मिल्दैन, भोलि मिलेको कुरा पर्सि मिल्दैन गाउँघरमा। यस्तो कुराले तपाईँले लिखित गरिदिनु पर्छ। लिखित नगर्दाखेरि उहाँले यो कुरा चेन्ज गरेर उहाँलाई घाटा हुने भयो। अब कि त सडक विभागले भियो गर्ने हो कि अथवा यसलाई के मिलाउने हो मिलाउने, हामीले निर्माण व्यवसायीलाई मात्रै घाटा हुने पनि गराउनु भएन, अप्ठ्यारो त पारिदिनु भएन। त्यस भएको हुनाले यो कुरामा यो
वडाको अध्यक्षले सबै मुद्दा मिलाइसकेको छ, यताबाट लग्यो हुन्छ, ठेका निर्माण गर्नु
यो वडाको अध्यक्षलाई भन्नु।
अघिसम्म जे हुनुहुन्थ्यो जानु।
यहाँ आउनुभएको थियो?
बाटो त दिनुभयो, बाटो दिँदा उहाँले
सूर्य दाइ आउनुभएको थियो यहाँ।
त्यस्तो घरहरूको मुहार त्यस्तो अर्थ भने केही हुन्छ? तपाईँहरूको हो यो घर? को हुनुहुन्छ यहाँनिर? ल यहाँ आउनु त, यहाँ आउनु त।
काम त छैन आज, काम त छैन।
किन होला?
बाटोको अनुगमन घरको घर के जाने।
तपाईँको श्रीमानलाई पनि अथवा घरमा को को हुनुहुन्छ भन्नु होला। बाटो राम्रो भयो भने तपाईँ हामी सबैलाई राम्रो हो, होइन?
अनि यो हाम्रै जग्गा हो, यसो गरेर लानु भने हो के, केही भने छैन। यो घरमा
यो गर्दा पनि नपुग्ने रहेछ, जसरी नि भत्किने भइसकेपछि
यो त तैँले भत्काउने, अरू यही तलतिर आफ्नै जग्गा हो, वाल उठाउने लाने भनेर चाहिँ कुरा गर्नुभयो। अब मकै छ, कहाँ राख्नु, घर छैन, अनि भद्रगोल छ सामानहरू, त्यही भने हो के। सामानहरू छ नि त, अब कहाँ चाहिँ लगेर राख्नु त, त्यो मकैहरू छ, त्यही भने हो खास कुरा। अनि सामानहरू छ, मकैहरू, अनि कहाँ राख्नु
बरु तपाईँलाई सार्न अप्ठ्यारो हुन्छ भने सार्न बरु हामी सहयोग गरिदिउँला।
त्यो त अब मलाई भनेर हुँदैन, अब घरको जहानलाई भन्नुपर्छ, हामीलाई त केही थाहा हुँदैन, मलाई त म आएँ मान्छेलाई।
अब उहाँहरूलाई के भन्नु भने सरहरू आउनु भएको थियो, यो भत्काउनु पर्ने भयो भनेर झगडा नगरिकन समझदारीपूर्ण चाहिँ कुराकानी गरेर
काम।
होइन, हामीले त भनिसक्यौँ अस्ति नै।
सूचना त निस्क्यो, सूचना निस्किँदैमा पब्लिकले मान्दैन फेरि होइन। त्यसो भने पहिले बेलैमा समन्वय गर्नु पऱ्यो, पब्लिकसँग बसेर छलफल गर्नु पऱ्यो। तपाईँले के भन्नु भने पालिकालाई
तयारी मैले बुझ्दाखेरि हामीले सूचना पनि जारी गरिसकेको छ। सूचना अनुसारले भित्री भित्री रूपमा मैले बुझ्दा चाहिँ जे होस् यहाँको जनताले दुःख दिँदैन, बुझिसकेको छ कुरा।
यो बस्ती हट्छ,
बस्ती हट्छ, उहाँहरू आफ्नै भित्र भित्री रूपमा तयारी छ।
कहिले सूचना जारी गर्नुभएको हो?
सूचना करिब करिब 15-20 दिन जति भइसक्यो होला।
कति दिने हो?
35 दिने सूचना निकालेको छ।
कहिले सकिँदै हो म्याद?
10-15 दिन जति होला कि।
35 दिनभित्र हटिसक्छ त यो बस्ती?
त्यो चाहिँ अलिक उहाँहरूलाई अलिक टाइम थप्ने हामी पनि सोच गरिरहेको छौँ। उनीहरूले
यदि उहाँहरू हट्नु भएन भने पालिकाले थप के गर्छ?
थप 7 दिने सूचना निकाल्ने तयारीमा छ।
सूचना निकालेर मात्रै त नहट्ला, तपाईँहरूले थप केही चाहिँ छलफल उहाँहरूसँग
बस्ती हटाउनको लागि
छलफल भइसकेको छ उहाँहरूसँग। उहाँ मानसिक रूपमा उहाँहरू तयारी छ।
कतिवटा घर हो?
म वडाको उसबाट क्यालकुलेसन गर्दाखेरि 59 घर टहाराहरू छ।
तपाईँको वडाभित्र?
मेरो वडाभित्र 59वटा चाहिँ घर टहाराहरू छ।
यो बस्तीहरूको चाहिँ आफ्नो नाममा पूर्जा छैन?
छैन, सार्वजनिक हो।
सार्वजनिक
त्यही भएर अनि उहाँहरूले पनि धेरै कुरा बुझिसकेको छ। पालिकालाई हामी सहयोग समर्थन दिनुपर्छ भन्ने कुराहरू बुझेर उहाँहरू भित्री रूपमा तयारी छ।
हाम्रो चाहिँ के हो भने सोच सकेसम्म यो घरमा भत्काउन नपर्ने भन्ने हाम्रो सोच भनाइ पनि त्यही छ। पालिकासँग अनुरोध पनि यो गरिरहेछ।
अनि यो त तपाईँहरूको सडकमै पर्यो नि।
होइन, सडकले जाने जति जाने, नजानेलाई छोड्ने भन्ने मेरो हाम्रो माग हो।
अब तपाईँहरू सार्वजनिक जग्गामै बस्नु भएको छ।
अब त सार्वजनिक जग्गा हामी पहिलेदेखि नै बसेको, पहिलेदेखि नै हामीले कर तिरेर बसेको। स्थानीय सरकार विहीन हुँदा पनि हामीले तिरेकै हो।
कति सालदेखि बस्नुभएको? कति वर्ष भयो
यो साल त खोइ मलाई याद भएन कति साल।
हजुरहरूको यो मात्रै हो कि घर अन्यत्र पनि कतै छ?
हाम्रो घर छ नि, किन छैन? छैन त भन्नु मिलेन नि।
छन् चाहिँ छ अन्त
छ।
यो चाहिँ सडक
यो पहिले यो केही पनि थिएन, पहिला यो पार्टी एउटा थियो। स्कुल हामी पढ्दाखेरि यो चौरमा पढेको। एउटा कापी लिनुलाई कहाँ जानुपर्ने? कानपुर, नभए मङ्गलटार। ओहो भएन छ भनेर पसलको व्यवस्था मैले नै गरेको यहाँ पहिले। यो चाहिँ घर
पालिकाले भत्काउँछ भन्छ, तपाईँले के सहजमा छोड्नुहुन्छ कि पालिकासँग के गर्नुहुन्छ?
होइन, अब राजाको मुन्की बगु है, पालिकाले भत्काउने नै भन्छ कि हामी के मर्नु भएन होइन, ल ठिकै छ भन्ने हाम्रो अनुरोध के छ भने यो रहिरहन्, पालिकाको इन्कम पनि हुन्छ, हामी कर तिरेर बस्ने भन्ने हाम्रो भनाइ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम तिमाल सिंह तामाङ।
कति वर्ष हुनुभयो?
म 80 वर्ष ठ्याक्कै छ अहिले।
यो घर बनाउनु भएको चाहिँ कति वर्ष भयो त तपाईँहरू बसेको?
भयो 15-20 वर्षै भयो।
ए त्योभन्दा धेरै।
स्थानीय सरकार बिन भएको कहिले कति वर्ष भयो?
59 साल। 59 साल।
20 वर्ष, 21 वर्ष भयो।
स्थानीय सरकार नहुँदैमा पञ्चायतको पालोमै बनाएको यो। त्यसको पछाडि स्थानीय सरकार थिएन। माओवादीको द्वन्द्वकालमा पनि माओवादीहरू आएर कर लगाए, हामीले तिर्यो। हामीले
बुवाले पसल राख्नु भएको चाहिँ कति सालमा?
मैले 34-35
34-35 सालमा
हामीले तिरेको, कर तिरेको। माओवादीहरू अब द्वन्द्वकालमा पनि आगो उहाँहरू अब कर लिने भने ल तिर्ने हामी, किनभने अब देश चलाउने भनेर हिँड्ने पार्टीले उठाउँदा हामी नतिर्ने भनेर हामीले तिरिरहेको। अब त्यो रसिद छ हामीसँग। बहुदल बहाली गरेको बेला म उभाएको थिएँ, मैले नै कर लगाएको, हातको 2 रुपियाँ गरेको। फेरि त्यो मेरो पद सक्यो, त्यसको पछाडि एमाले आयो, एमाले आएपछि 3 मोहर गर्यो, 1 मोहर घटाएर 10 मनी बन्यो, ऊ राम्रो बन्यो। कङ्ग्रेसले बढी गर्यो, हामी बढी गर्छु घटी गर्छु भनेर 3 मोहर मात्रै गरेर आयो। त्यति बेलाको पनि रसिद छ।
छुट्टै चाहिँ अर्को भवन बनाइदिन्छौँ र हाम्रा जनतालाई चाहिँ नयाँ भवनमा सार्छौँ। यो चाहिँ पुराना यो भूकम्पले पनि छेदविच्छेद भएको छ, यो भवनहरू रिक्सी छन् होइन, यसै भत्काएर नयाँ बनाउनु पर्छ। त्यसो भएको हुनाले यसलाई सर्लक्क भत्काउने, नयाँ बनाउने, त्यो नयाँ बिल्डिङमा चाहिँ बस्ने है।
अब
त्यसरी तपाईँहरूले यो बाटो अलपत्रे भएर पिच भएर आयो भनेदेखि त त्यही सुविधा हो नि होइन।
सही हो, हामीलाई बाटो पनि सही हो,
त्यसो भएको भएर चाहिँ विरोध नगरिकन सहयोग गर्ने हजुरहरू।
होइन? विरोध त के गर्नु त, होइन?
हस्
अब विरोध त के गर्ने?
हस् हस्, एकदम राम्रो कुरा।
सकेसम्म हामी बस्नु नै पर्ने हो। सकेसम्म यसलाई बजायो भने धेरै राम्रो, पालिकाको खर्च पनि हुँदैन।
जिल्ला समन्वय समिति, सडक विभाग र नमोबुद्ध नगरपालिका, तेमाल गाउँपालिका सहित नमोबुद्ध तेमाल चाहिँ सडक अनुगमनका निमित्त यहाँ आएका थियौँ। हामीले समग्र यो बाटोको अवस्थाका बारेमा बुझ्यौँ। हामीले सडक विभागलाई पनि सँगै राखेर, निर्माण व्यवसायीलाई पनि सँगै राखेर र यहाँका पब्लिकहरूलाई, नागरिकहरूलाई पनि सँगै राखेर यहाँको के कारणले गर्दाखेरि काममा ढिलाइ भएको रहेछ भन्ने कुरालाई हामीले बुझ्न पायौँ। यो सडकको ठेक्का साउनमा सकिँदैछ र प्रोग्रेस चाहिँ यसको प्रगति हेर्दाखेरि 22% मात्रै प्रगति देखियो। यसले चाहिँ साउन 15 भित्र चाहिँ यो बाटो निर्माण सम्पन्न भइसक्ने अवस्था हामीले देखेनौँ। त्यसो भएको हुनाले हामीले सडक विभाग र निर्माण व्यवसायलाई के भनेका छौँ भने 3 दिनभित्र यसको वर्क सेड्युल, काम गर्ने सेड्युल चाहिँ पेस गर्ने र त्यो पेस गरेको सेड्युलभित्र, त्यो सेड्युलभित्र चाहिँ काम गरिसक्नुपर्ने भन्ने कुराको चाहिँ हामीले उहाँहरूलाई अनुरोध, आग्रह, निर्देशन यो तिनटै कुरा गरेका छौँ। र यदि 3 दिनभित्र त्यो वर्क सेड्युल पेस नगरेदेखि र त्यो सेड्युलभित्र रहेर काम नगरेदेखि चाहिँ थप एक्सनमा जाने कुरा पनि हामीले निर्माण व्यवसायीलाई र सडक विभागलाई चाहिँ भनेका छौँ। मुख्यतया सडक विभागले काम लगाउनु पर्यो, निर्माण व्यवसायीले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। निर्माण व्यवसायीका पनि केही समस्याहरू रहेछन्। चाहिँ अघिल्लो जसले जिम्मा लिएको उहाँले काम राम्रो गर्न नसकिसके पछाडि अहिले स्वयं जसको नाममा चाहिँ यो ठेक्का चाहिँ बिट भएको हो उहाँ आफै बसेर काम गरिरहेको छु र म समय सीमाभित्रै चाहिँ मैले कम्तीमा 7 किलोमिटर बाटो चाहिँ बर्खा अगाडि नै म पिच गरिसक्छु भन्ने कुराको उहाँको कमिटमेन्ट भएको छ। त्यो कमिटमेन्ट अनुसार पुरा भएन भने, त्यो कमिटमेन्ट पुरा गर्न उहाँले सक्नु भएन भनेदेखि उहाँलाई पनि कारवाही हुन्छ। हामी कारवाहीको प्रक्रियामा अगाडि लान्छौँ। कारवाही कस्तो हुन्छ भन्ने पनि यहाँहरूको क्वेसन हुन सक्दछ। कारवाही चाहिँ उहाँको त साउनमा समय सकिँदैछ, कस्तो ठेक्कालाई समय थप्न मिल्ने, कस्तो ठेक्कालाई समय थप्न नमिल्ने भन्ने पनि हुन्छ। त्यसकारण उहाँले केही समय थपेर काम गर्न चाहनुहुन्छ भनेदेखि उहाँले दिएको सेड्युलभित्र, वर्क सेड्युलभित्र रहेर चाहिँ उहाँले काम गर्न पर्यो र सडक विभागले त्यो काम लगाउनु पर्यो। यो सँगसँगै यो तेमाल नमोबुद्ध तिमाल सडक हेर्दै गर्दाखेरि यहाँको अरू विकास निर्माणका कामहरूलाई पनि हामीले नजिकबाट हेऱ्यौँ। यहाँको तेमालको चाहिँ बृहत खानेपानी, जो तेमालका जनता काकाकुल अवस्थामा छन्, यो थोरै काम बाँकी छ, तर चाहिँ यहाँका सबै नागरिकहरूको घर घरमा खानेपानी पुर्याउन सकिरहेको अवस्था रहेन रहेछ। त्यो खानेपानीलाई पनि चाँडोभन्दा चाँडो नागरिकका घर घरमा त्यो धारा खस्ने गरी चाहिँ काम गर्नका निमित्त पनि हामी त्यसको समन्वय गर्नुपर्ने देखियो। त्यो सँगसँगै अब यहाँ काम गर्दै जाँदाखेरि के विद्युतका समस्याहरू देखियो, खानेपानीका समस्याहरू देखियो, खानेपानी पाइपलाइनको समस्याहरू देखियो। बुद्ध चित्रमाला, एउटा बुद्ध चित्रमाला रोडको बिचतिर छ, त्यहीँबाट चाहिँ रोड लैजानुपर्नेछ, काम गर्नुपर्नेछ। यस्ता साना साना समस्याहरू पनि देखियो। त्यो कुरामा चाहिँ स्थानीय सरकारले, पालिकाहरूले, वडा अध्यक्षहरूले, हामी स्वयं आफू समन्वय गरेर ती कुराहरूलाई, विद्युतका समस्याहरूलाई, बुद्ध चित्रमालाका समस्याहरूलाई, खानेपानीका समस्याहरूलाई समाधान गराउनका निमित्त हाम्रो पनि समन्वय रहनेछ। हामी त्यसको पहल कदमी पनि लिन्छौँ र चाँडोभन्दा चाँडो यो बाटो र अरू विकास निर्माणका जहाँ अवरुद्ध भएका छन्, ढिला भएका छन्, ती कामहरूमा चाहिँ हामी लागि पर्छौँ। मैले यो तिमालको चाहिँ 7 नम्बर वडा कार्यालयको अगाडितिर उभिएर तपाईँहरूसँग बोलिरहेको छु। यसको मतलब फेरि यो होइन कि तिमालतिर मात्र हाम्रो ध्यान छ। हिजो हामी खावामा अनसन बसिरहँदाखेरि तिमाल सडकका अरू सडकहरूका विषयमा पनि कुराहरू उठ्ने गर्दथे। हामी 13वटा पालिकाका सडक लगायतका विकास निर्माणका पूर्वाधारका कामहरूमा हामी ध्यान दिन्छौँ र म के कुरातर्फ सचेत गराउँछु सडक विभागलाई र निर्माण व्यवसायीलाई भने, हाम्रो देशमा अलिक कडा खालको एक्सन नगरिकन नसुन्ने हो भने खावा सडकको म आफू अनसन बसेको कुरा जे गर्दा पनि केही नलागिसके पछाडि एक हिसाबले गर्दा म हारे पछाडि हार खाएर सडकमा अनसन बस्न जानु परेको परिस्थिति हो। मैले अनुनय विनय निर्देशन समन्वय सहजीकरण सबै गर्दा पनि केही लागेन। म यहीँ निर्माण व्यवसायीलाई अगाडि राखेर भन्छु, यदि तपाईँले दिएको समय तालिकाभित्र तपाईँले काम गर्न सक्नु भएन भने फेरि टेन्ट लिएर तिमाल सडक र अरू सडकहरूमा आएर अनसन बस्नुपर्ने बाध्यता चाहिँ नबनाउनु होला। यो अनसनलाई सस्तो चाहिँ नबनाइदिनु होला, खिसीटिउरीको चाहिँ ढङ्गले चाहिँ यसलाई नबुझिदिनु होला। त्यसमा हामी नागरिकलाई कसरी सहज बनाउन सकिन्छ भनेर नै जिम्मेवारी लिएर आएका हौँ। नागरिकले पाएको दुःख हामी हेरेर बस्न सक्दैनौँ। धन्यवाद।
जस्तो तपाईँले त्यो थप एक्सनमा जान्छु भन्नुभयो, त्यो थप एक्सन चाहिँ के के हुन्छ?
उहाँलाई चाहिँ पेनल्टी गरेर चाहिँ कारवाही गर्न सकिन्छ। पहिलो स्टेपमा पेनल्टी लगाएर पनि कारवाही के अरे चाहिँ काम सम्पन्न गर्नु भएन भने उहाँलाई कालो सूचीमा राखेर चाहिँ ठेक्का चाहिँ रद्द गर्न सकिन्छ। हामी हाम्रो देशको नियम कानुन खरिद ऐन भित्र रहेरै पनि एक्सन गर्ने थुप्रै स्टेपहरू छन्, ती स्टेपहरूमा हामी कारवाही गर्छौँ। धन्यवाद।
धन्यवाद।
अनसनले पनि टेरेनन् नि त खावा सडकमा त।
होइन, अनसनले चाहिँ खावा सडकको सन्दर्भमा अनसनले धेरै काम भएको छ। आजै तपाईँ हेर्न जानुभयो भने अब प्लमको काम 2 किलोमिटरको चाहिँ झन्डै 50 मिटर जति बाँकी छ। आजै ग्रेडर लागेको छ, त्यहाँको चाहिँ हिम पाइपहरू ओछ्याएर चाहिँ ढलको निकासा चाहिँ दिइरहेको छ। अब तपाईँले 2-3 दिनभित्र चाहिँ सोमबारबाट चाहिँ बेस के अरे सब बेसको काम सुरु हुन्छ। अनसन पछाडि खावा सडकले एउटा गति लिएको छ, कुनै पनि हालतमा त्यो सडक पिच भएको हुन्छ, त्यो म प्रतिबद्धता व्यक्त गर्छु। म त्यहाँ अहिले निर्माण व्यवसायी सडक विभागलाई पनि सोधिरहनु पर्दैन। आज प्रत्येक दिन 85,000 पेनल्टी गरेर खावा सडकमा गौरी पार्वतीलाई प्रत्येक दिन 85,000 पेनल्टी छ, उसले समय सीमाभित्र नसकेको कारणले, 19 गतेसम्म सम्पन्न नगरेको कारणले 85,000 पेनल्टी गरेर पनि उसले अहिले काम गरिरहेको अवस्था छ। हेरौँ, यो उहाँले चाहिँ 200 दिन समय पाउने अवस्था रहेछ खरिद ऐनमा। त्यो 200 दिनभित्र त हामी 200 दिनै त दिन सक्दैनौँ। 2 किलोमिटरको हकमा, 2 किलोमिटरको हकमा हामी 200 दिन समय दिन सकुला। 2 किलोमिटर त उहाँले चाहिँ जुन वर्क सेड्युल हामीलाई दिनुभएको छ त्यो सेड्युलभित्र उहाँले काम सम्पन्न गर्नुपर्छ। कुनै पनि हालतमा खावा सडक बन्छ, यति भन्न सक्छु मैले।
धन्यवाद दाइ।